मानिससँग जे छ उसले त्यही दिन्छ, त्यही बाँड्छ। यदि ऊभित्र रिसै रिस छ भने उसले रिस बाँड्छ भनेदेखि यदि आफूभित्र माया नै माया छ, प्रेम छ, अमृत छ भने उसले अमृत बाँड्छ, प्रेम बाँड्छ। र यो कुरा हामीले के जान्नुपर्छ भन्दाखेरि आफूले आफूलाई भित्र नरिसाइकन, आफूले आफूलाई रिसको पानीमा नडुबिकन अरूहरूसँग रिस बाँड्न सकिँदैन। त्यसै गरी आफूले आफूभित्र राम्रो आशिषहरू नदिएसम्म, आफूले आफूलाई सहृदयका कुराहरू, अमृतका कुराहरू नगरिकन अरूहरूलाई आशीर्वाद, आशिष हामीले दिनै सक्दैनौँ। आफूले आफूलाई नरिसाई अरूप्रति रिस बाँड्न सकिँदैन भने चाहिँ आफूले आफूलाई प्रेम भाव, मायाको भाव, सहृदयको भाव नराखी अरूलाई आशीर्वाद, अरूहरूलाई राम्रो गर्ने काम, भलो हुने काम गर्नै सकिँदैन। त्यही भएर तपाईँ आफै रोज्नुहोस् कि तपाईँ रिस चाहनुहुन्छ कि आफूभित्र अमृत चाहनुहुन्छ, त्यो आफैलाई पनि एकचोटि सोधेर हेर्नुहोला। धन्यवाद।